नमस्कार दर्शकवृन्द, रिपोर्ट साईमा यहाँलाई स्वागत छ। म निरज तामाङ। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा छौँ, जहाँ गत शुक्रबार केही महिलाहरूको शल्यक्रिया गरेपछि शल्यक्रिया कक्षामा सङ्क्रमण देखिएपछि यो अस्पताल शुक्रबारदेखि बन्द थियो। शल्यक्रिया कक्षामा देखिएको सङ्क्रमणहरू लगायतका सबै विषयमा पत्ता लगाएको र आजबाट पूर्ण रूपमा सञ्चालनमा आएको जानकारी दिएको छ। त्यसपछि आज अस्पताल क्षेत्र वरपर कस्तो गतिविधि रह्यो र अस्पतालभित्रका सम्पूर्ण गतिविधि आजको रिपोर्ट्स आईमा यहाँलाई देखाउनेछौँ। दर्शकवृन्द, गत शुक्रबार यो अस्पतालमा शल्यक्रिया गरिएका बिरामीहरू सङ्क्रमित भएपछि काठमाडौँका विभिन्न अस्पतालमा उनीहरूलाई रिफर गरिएको थियो र मङ्गलबार मात्रै कान्तिपुर अस्पतालमा उपचार गराइरहेको एकजना बिरामीको मृत्यु भएको थियो, जसलाई यही अस्पतालबाट रिफर गरिएको थियो। आजबाट अस्पताल यसरी सुरु भएको भनेर जानकारी दिए पनि अस्पताल बिरामी आफन्त तथा मृतकका आफन्तहरूले केही होलान् भनेर यसरी सुरक्षाकर्मीहरू परिचालन गरिएको देखिन्थ्यो। अस्पतालका थप जानकारी लिनको लागि हामी अस्पतालका प्रमुखहरूको कार्यकक्षमा पुग्यौँ, तर उहाँहरूलाई भेट्न सकेनौँ र बारम्बार सम्पर्कमा ल्याउन खोज्दा पनि उहाँहरू सम्पर्कमा आउन चाहेनन् र त्यहाँका कर्मचारीहरूले हामीलाई उल्टै हामीसँग यसरी आक्रोश पोखेका थिए।
दिनको 80-90 105सम्म डेलिभरी भएको छ होइन। यस्तो डेलिभरी भए ठाउँ ठाउँ यता गर्ने ठाउँमा यस्तो हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन नि। काम नगरिरहेको कुरा यसो एक्कासी हुने कुराले हामी कसैले यस्तो भयो उस्तो भयो हामी भन्न सक्दैन नि होइन। त्यो भन्न त हामीले सक्दैन।
अब मैले के गर्नु पर्यो सर तलब खिच्नको लागि?
म यसमा चाहिँ गर्न सक्दिनँ, म केही भन्न सक्दिनँ। मलाई अथोरिटी कुरा केही पनि छैन। यस्तो दिनलाई मैले भन्न पनि भोलि तपाईँले मैले भनौँला, तपाईँले अथोरिटी भोलि तुरुन्त आएर किन गरेर मलाई फेरि यहाँ टिका टिप्पणी हुन्छ। किन मलाई अथोरिटी नभएको कुरालाई मैले गर्न त मिलेन।
अस्पतालले पूर्ण रूपमा अस्पताल सञ्चालनमा आएको जानकारी दिए पनि हामीले कतिजना बिरामी भर्ना भयो भनेर जानकारी लिन चाह्यौँ, तर कुनै जानकारी पाएनौँ। अस्पतालका अधिकांश काउन्टरहरू पूर्ण रूपमा खाली देखिन्थ्यो भने सधैँजसो मानिसहरूको भिडभाड हुने यी प्रतीक्षालयहरू पनि पूर्ण रूपमा खाली देखिन्थ्यो। नेपालकै सबैभन्दा जेठो र प्रसुतिको लागि मुख्य अस्पताल मानिने अस्पतालमा दैनिक 150 जनाभन्दा बढीको शल्यक्रिया हुने अस्पतालमा आज भने जम्मा एकजना मात्र बिरामी भर्ना भएको देखिन्थ्यो। हो दर्शकवृन्द, विगत 53 वर्षदेखि आफ्नो सेवामा समर्पित रहेको अस्पतालले जुन प्रतिष्ठा कमाएको थियो, अहिले आएर केही आँच आएको छ। यो पक्कै पनि राम्रो कुरा होइन। त्यसैले अस्पतालले आफ्नो कमी कमजोरीलाई सुधार गरेर आगामी दिनमा विगतमा चाहिँ आफ्नो प्रतिष्ठालाई कायम राख्न सक्नुपर्छ। आजको लागि रिपोर्ट चाहिँ यति नै। क्यामेरामा दिनेश रजकलाई विशेष धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्ते।